यहाँहरूलाई हार्दिक स्वागत छ राष्ट्रिय न्युजबाट, चाइनिज गौतमको तर्फबाट। यति बेला म दैलेख जिल्लामा छु। यो दैलेख जिल्लामा दैलेख सुर्खेतको यो सडक खण्डमा यति बेला प्रहरीहरूले ट्राफिक नियम सम्बन्धी तालिम दिइरहनु भएको छ। यति बेला दैलेख क्षेत्रमा धेरैभन्दा धेरै दुर्घटना भइरहेका छन्। यति बेला तपाईँहरूको माझमा ट्राफिक नियमको विषयमा ट्राफिक प्रहरी साथीहरूले यति बेला जो गाडीमा यात्रा गर्दै हुनुहुन्छ उहाँ यात्रु लगायत चालकहरूलाई उहाँले जनचेतनामूलक कार्यक्रम दिइरहनु भएको छ। आयोजक स्थानीय प्रहरी पोस्ट घोडाबास गुराँस सारले यो गरेको आयोजनामा यति बेला जो व्यक्तिहरू यहाँ जसरी दैलेख क्षेत्रबाट सुर्खेत जाँदै हुनुहुन्छ, सुर्खेतबाट दैलेख जाँदै हुनुहुन्छ, उनीहरूलाई ट्राफिक नियम सम्बन्धी तालिम दिइरहनु भएको छ। तपाईँहरूको माझमा हामीले भिडियो पस्किरहेका छौँ, सबै सबै माझ पुर्याइदिनु होला। हर प्रहरी गाउँ र नगर टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ यति बेला सामुदायिक प्रहरी साझेदारीमा यो कार्यक्रम चलिरहेको छ। सरलाई स्वागत छ, आराम हुनुहुन्छ? सरको शुभ नाम?
प्रहरी हवलदार ईश्वर विक, म अब अस्थायी प्रहरी पोस्ट घोडाबासको इन्चार्ज अहिले तत्कालको लागि। र यो पछिल्लो समयमा दसैँ तिहारदेखि यता धेरै यो दैलेख सुर्खेत सडक खण्डमा सवारी दुर्घटना बढी भएर मान्छेको धन जनको क्षति चाहिँ बढी भएको कारणले गर्दाखेरि हामीले अब यो पटक पटक गाडीलाई, यातायात व्यवसायलाई र सम्बन्धित पक्षलाई पनि हामीले राखेर अब सडकमा कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू, दुर्घटना न्यूनीकरण सम्बन्धीका कार्यक्रमहरू हामीले चलाइराखेका छौँ। र प्रत्येक दिन हामीले फेरि अब यो सिट क्षमता, अहिले पछिल्लो समयमा सिट क्षमताभन्दा बढी यात्रुहरू चाहिँ ओसार पसार गर्न नपाउने, यदि अब सिट क्षमताभन्दा बढी ओसार पसार गरेको छ भने त्यसलाई झारिदिने र झारेर अर्को गाडीमा चाहिँ सिफ्टिङ गरेर पठाइदिने जस्तो खाली गाडी आयो भने
झारेर पठाउने व्यवस्थापन गर्नुभएको छ। जस्तो अहिले कतिपय के देखिन्छ भने चेक पोस्टनिर चाहिँ झार्ने अलि अगाडि घिनालेर चाहिँ गाडीमा त्यसरी पनि लिने देखिन्छ, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अहिले कतिपय अब अवस्थामा हामीले चाहिँ देखेसम्म र जानकारी पाएसम्म फेरि ती गाडीहरूलाई फेरि होल्ड गराउने र त्यसमा बढी भएको प्यासेन्जरहरूलाई झारेर अनि हामीले अर्को गाडीमा खाली जुन गाडी आउँछ, सिट जुन गाडीमा खाली छ त्यसमा हामीले सिफ्टिङ गरेर पठाउने गरेको छौँ।
हजुर, ल धेरै धेरै धन्यवाद।
धन्यवाद। दुर्घटना हो नि, मान्छे मरेको मरेको छ। अब अहिले पनि हिजो अहिले त्यहाँ देखेको हलक हलक त्यो पनि हिजोको दुर्घटना हो। मान्छे अब दुर्घटना भयो कि मरिहाल्ने त्यस्तो भइरहेको छ कि अहिले। र गाडीमा बस्ने मान्छेहरू पनि नागरिक पनि सचेत भइदिनु पर्यो र प्रहरीले पनि हेर्ने ठाउँमा हेरिदिनु पर्यो। यातायात व्यवसायले पनि ठिक्क हामीले सिट क्षमताभन्दा बढी हाल्न पाइँदैन, नहाल्ने भन्ने कुरो त्यो पनि तपाईँहरूको मानसिकता हुनु पर्यो। सिट क्षमता मात्रै ल्याइदिएर आउने, त्यसरी ल्याइदिनु भयो भने हामीले पनि सिट क्षमता हेर्छौँ, गन्छौँ, खोजिदिन्छौँ र दुर्घटना पनि हुन्न। किनभने सिट क्षमता ठिक्क छ भन्ने हुन्छ, काहीँ पनि डर पनि हुन्न आफूलाई। र प्रहरी चेकपोस्टमा आयो, तपाईँहरू यहाँ आएर मान्छे झारिदिनुहुन्छ, हामीले त्यहाँ चेक गर्छौँ, फेरि अगाडि जानुहुन्छ, मान्छे हालिदिन्छ, त्यस्तो पनि भइरहेको छ।